यस्तो भयो भन्दाखेरि बुझिदिनु भएन।
हजुर।
के भन्दा के भन्न चाहनु,
के भन्नुहुन्छ उहाँलाई? हेर्नुहुन्छ होला सायद यो भिडियो।
यति मात्रै भन्छु।
हजुर, केही भन्नुहुन्न। अनि माइतीहरूले कसैले, दिदीबहिनी कसैले सहयोग गर्नु भएको छैन हजुरलाई?
छैन, म काठमाडौँ आएको भनेर सबैलाई थाहा छ, तर अहिलेसम्म कस्तो के भयो भनेर एकपल्ट फोन कसरी गर्नुभयो।
अँ।
बाबुको अपरेसनको डेट राखेको रहेछ टिचिङमा, त्यही माथि अपरेसनको डेट पाउनु एकदम मुस्किल छ होइन।
हो।
बल्ल बल्ल आज डेट पाएको रहेछ। त्यस कारणले गर्दा अब पैसाको कारणले गर्दा बाबुको अपरेसन चाहिँ रोकिराखेको रहेछ होइन।
ओहो।
र मलाई पनि ठ्याक्कै त्यस्तो थाहा छैन है।
अँ।
अनि मलाई चाहिँ हाम्रो देवराज भाइ छ नि, यी बाबु त यहीँ अस्तिदेखि उपचार भइरहेको छ नि त, लगभग 4 महिना उसको प्रोसेसिङमा 3 महिना लगभग भयो है यो कान्ति र यहाँ बसे अनुसार चाहिँ।
हजुर। हो। अँ। अँ।
अब उसको पनि कतिवटा अपरेसन भएर अब लगभग आज बाबु त फुर्तिलो भइसकेको छ होइन।
हो हो।
र हाम्रै अभियानले गर्दाखेरि नि यो बाबु चाहिँ यहाँसम्म आइसकेको हो।
अँ।
मैले देखिसकेँ।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अनि 81 बिहान मलाई फोन आयो। फोन आइसकेपछि ल दादा यस्तो यस्तो भयो, उसको बाउको अलिकति अत्तपत्त रहेनछ। फेरि मैले अस्ति तपाईँहरूलाई भनिरहेको हुन्थेँ नि त, बच्चाहरू चाहिँ सुतिरहेछ, अपरेसन गरेछ, भोलिपल्ट दुध खाने पैसा छैन भनेर कतिचोटि म भन्छु नि तपाईँहरूको इन्टरभ्यूमा, त्यस्तै ठ्याक्कै हो, यही नै हो क्या कारण चाहिँ होइन।
ओहो। अँ अँ। हजुर हजुर।
अब अपरेसन गरेर सबै जुटायो बिचरा डक्टर साहबहरू पनि एकदम अब के गर्नुहुन्छ उहाँहरूले होइन, अब सबै गर्छ, देशको अवस्था नै यस्तै छ, सबै कुरा गऱ्यो।
अँ।
अब बिचरा उहाँहरूले यताउता भन्छन् सबै गर्नुभएछ।
हो।
त्यसपछि औषधि किन्नु त पैसा छैन। त्यसपछि मलाई देवराज भाइले चाहिँ फोन गर्नुभयो र दाइ यस्तो यस्तो भयो भनेर मलाई अलिकति मन थाम्नै सकेन। अनि त्यसो भए ल यो बल्ल बल्ल चाहिँ अपरेसन जुटेको चिज छ होइन, अपरेसन चाहिँ रोक्नु हुँदै हुँदैन कुनै हालतले पनि, ठिकै छ, कति पैसा के लाग्दो रहेछ मेडिकलमा भनेर मैले भनेँ। अनि त्यसपछि भाइलाई चाहिँ मेडिकलमा पुर्याएँ मैले होइन। अनि भाइ गएछ, गइसकेपछि मेडिकलमा चाहिँ त्यस्तो धेरै पैसा पनि लागेको होइन, 6-7 हजार रुपियाँ चाहिँ पहिला मेडिकल खर्च अहिले तुरुन्तै लाग्ने रहेछ होइन।
हजुर हजुर। हो।
त्यसपछि उहाँबाट क्युआर पठाइदिनु भयो होइन।
अँ।
त्यसपछि मैले त्यो पैसा हालिदिएँ।
अँ।
हालेपछि बाबुको अपरेसन सुरु भयो है।
अँ।
अपरेसन पनि यो 3-4 घन्टा 3 घन्टा जतिको अपरेसन होला, कस्तो सक्सेस भयो क्या। यहाँ उसको चाहिँ ब्रेन ट्युमर भएको, यहाँ ट्युमर ब्रेन ट्युमर भन्दा ट्युमर आएको भनौँ न टाउकोमा ब्रेनमा होइन।
ओहो। ए, ब्रेन ट्युमर भएको? अँ अँ अँ।
अनि उसलाई चाहिँ यो काटेर अहिले हेर्नु न बाबु कति स्वस्थ भयो के होइन।
हजुर।
यो अपरेसन मात्रै बच्चाको रोकिदिएको भए आज के हुन्थ्यो भन्नु न होइन।
उहुँ।
फेरि अब चाहिँ टिचिङ हस्पिटललाई त एकदमै सलाम गर्नुपर्छ, किनभने हरेक दयनीय बिरामीहरू सबै यहीँ आउने गर्छन् क्या।
उहुँ।
अब डक्टरहरू पनि बिचरा के चाहिँ गरोस् क्या, तैपनि उहाँहरूको भन सुनले यताउता डक्टर साहबहरूलाई एकदम म सलाम भन्न चाहन्छु।
उहुँ।
टिचिङ हस्पिटलको डक्टर साहबहरूलाई चाहिँ एकदम मनैदेखि सलाम, किनभने यही बेडमा राखेर मेरो मिसेसको 1.5 वर्ष 18 महिना मैले उपचार गराएको हो नि त, मलाई सबै कुरा थाहा छ क्या।
हजुर। अँ।
एकदम अब उहाँहरूको तलबले त बिचरा सहयोग गर्ने हो भने 15 दिनलाई पनि पुग्दैन क्या, किनभने भन्नु न सबै त्यही मात्रै आउँछ होइन।
हो।
अनि त्यस कारणले गर्दा उहाँ डक्टर साहबलाई त मैले भेटेको छैन, एकदमै सलाम हृदयदेखि भन्न चाहन्छु डक्टर साहबको टिमलाई। र बाबु अहिले एकदम राम्रो भएको छ होइन।
हजुर।
अब फर्दर प्लानिङ के के छ म बुझ्दै जान्छु, त्यसपछि अब के छ कसो छ।
अँ।
र अहिले चाहिँ होइन यहाँ उसलाई चाहिँ एकदम उपचार खर्च अहिले तुरुन्तै ल बच्चाले दुध खानु पर्ला, यताउता होला, औषधि चाहिएला के के भनेर हामीले चाहिँ हाम्रो अजय श्रेष्ठको अभियानबाट अघि मैले जति हालिदिने चाहिँ ऊबाट हालिदिइहालेँ मेडिकलबाट होइन।
हो। ओहो। अँ। हजुर हजुर।
अब अहिले चाहिँ 1 2 3 4 5 6 7 8 9 10, यो 10,000 चाहिँ नानीलाई म दिइराख्छु है। अब यसले चाहिँ उसको ट्रिटमेन्टहरू अगाडि बढ्दै जान्छ होइन।
ओहो। हजुर।
फर्दर अब मैले छोएको चिजहरू त हेर्नु न, यो बच्चा बाँच्छ भन्ने कसैले आश गरेको थियो त, हो कि पुरै आइसियुमा होइन, त्यो भिडियो हेर्नु पनि सक्दैन थियो है हामीले, तपाईँहरूले खिच्नु भएको थियो नि त त्यो भिडियो होइन।
हजुर। अँ। हो हो।
आज बच्चा यस्तो फुर्तिलो बनाइसक्यो हामीले होइन।
अँ।
भनेको किनभने राम्रो चिजलाई हामीले जीवनमा कसैको केही पनि गरिदिएको छैन होइन, तर मैले छोएको चिजहरू चाहिँ यति राम्रो भएको छ होइन।
हो। उहुँ।
त्यसले कारणले यो देश पनि यो बच्चा जस्तै फुर्तिलो पार्न चाहन्छु म। आगामी दिनमा यो बच्चाहरूको भिडियो बनाएर मैले हिँड्नुपर्ने, सबैसँग हात फैलाउनु पर्ने चाहिँ नहोस् होइन।
उहुँ उहुँ। हजुर।
ओके ल ल अब तिमी घुम्ने ल यहाँ अब यो बच्चाको अब ऊ यति फुर्तिलो भएपछि एकछिन पनि बस्दैन, फुरुरु हिँडिहाल्छ बच्चा होइन।
हजुर। ओहो है, दौडिहाल्छ। अँ।
त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्था नहोस्, यो देशको क्यान्सर हो, देशको क्यान्सरलाई हामीले फाल्नुपर्ने छ। यतैमा अल्झियो भने अब यो अब हेर्नु न, मैले सक्दिनँ गर्दिनँ भनेको भए आज बच्चाको यो हुन्थ्यो त, हुँदैन थियो नि त।
उहुँ। हो।
कमसेकम त्यति एक झट गर्ने बित्तिकै बच्चा त फुर्तिलो भयो नि।
अँ।
त्यो यो नभई नहुने कुरामा चाहिँ म अगाडि बढ्छु, तर यस्तैमा म मेरो काम त होइन हेर्नु होइन। यो देशको क्यान्सरलाई चाहिँ फाल्नु छ मलाई होइन।
उहुँ।
त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ इमर्जेन्सी कुराहरू चाहिँ म गर्दै गइराखेको छु। र सहयोगी मनहरूलाई सबभन्दा पहिला धेरै धन्यवाद दिन चाहन्छु होइन, जो अमेरिकाबाट हुनुहुन्छ, क्यानाडाबाट हुनुहुन्छ, सम्पूर्णको नाम दिनु त सकिएन होइन।
उहुँ।
र तपाईँहरूले दिनुभएको एक एक रुपियाँ पैसा मैले बचाएर राखेको छु, जहाँनिर अप्ठ्यारो पर्छ त्यहाँनिर हाल्छु। हामीले भनेको छौँ हाम्रो बाहुनको विशेषलाई पनि थर्ड स्टेपको क्यान्सर भएर अब मलाई फोन गरेको छैन, फोन उठाएको छैन, कुन अवस्थामा छ, त्यो अभियान उठाउनु पर्नेछ। अर्को एउटा बहिनी छ सिन्धुपाल्चोकै, ती बहिनी पनि बेडमा लडेर बसेको छ, जसको उपचारको लागि अहिले एक रुपियाँ पैसा पनि छैन, एकदम भाव बिल छ होइन, त्यहाँ पनि जानुपर्ने छ। अब यो नगरौँ भन्दा भन्दा पनि यो समयले ल्याएको परिस्थितिले ल्याएकोले गर्दाखेरि म चाहिँ जानुपर्ने बाध्यता पनि भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब बहिनीको त अलिकति उहाँको घरायसी एकदम प्रब्लम रहेछ है।
हो।
अब उहाँको श्रीमान उहाँसँग छैन रहेछ होइन, र अब उहाँहरूको अन्तर्जातीय बिहे होला के के होला त्यो चाहिँ उहाँलाई थाहा होला होइन।
हजुर।
योभन्दा अगाडि बहिनीलाई कसैले सहयोग गर्नु, अब यस्तो छ बच्चा यस्तो छ बाउ छैन होइन, अब नभइसकेपछि बिचरा उसको आफ्नो बस्ने खाने ठेगान छैन। अब माइतीहरूले पनि चाहिँ तपाईँको यो अवस्थामा कति दिन पाल्ने कति दिन हेर्ने भन्ने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि अब आमाको मायाभन्दा बच्चाको माया बेसी हुन्छ होइन।
हो।
यो कारणले बच्चालाई हामीले अलिकति तन्दुरुस्त बनाइदिनु पायो भने पछिल्लो भविष्य त उसले हेरिहाल्छ।
हो।
त्यस कारणले गर्दाखेरि यो म आफूले सकेको कुरा मैले गरेँ र यहाँहरू सहयोगी मनहरूले तपाईँको खाजा खाने पैसा, तपाईँको एक छाक खाना खाने पैसा चाहिँ यो बच्चाको निम्ति तपाईँले यो हामी कहिले पनि मेरो नम्बर दिँदिनँ, म आफ्नो टिकटकमा चाहिँ म आफू कलेक्सन गरेर दिइराखेको हुन्छु र यो बिरामीको चाहिँ मैले यहाँ अहिले खाता नम्बर तपाईँहरूको डिस्प्लेमा राखिदिन्छु होइन। त्यो खाता नम्बरमा यहाँहरूको 100, 50, 200, 500 जे जति छ यो बच्चाको निम्ति कलेक्सन गरिदिनु भयो भने अब फर्दर प्लानिङ छ अरे बच्चाको होइन, अरू अरू पनि केही हुन्छ कि भन्ने छ।
हजुर।
अब त्यो भइदियो भने अब यहाँहरूलाई यहीँ भगवान् रूपी भन्छु म चाहिँ। अब अरू बाँकी बहिनीलाई सोध्नु होला कहाँ कहाँ उपचार के के भयो भनेर चाहिँ।
हजुर। हजुर। हजुर, पक्कै पनि जस्तो चाहिँ अहिले तपाईँको सँगै बाँचौँ सँगै मरौँ भनेर बाचा कसम खाएर बिहे गरेर श्रीमान त साथमा हुनुहुन्न, तर को को आज चाहिँ अजय दाइ आएर तपाईँलाई सहयोग गर्नुभएको छ, कस्तो लागिरहेछ दिदीलाई?
राम्रो लागिरहेको।
हजुर, के भन्नुहुन्छ यो एउटा चाहिँ तपाईँको अपरेसनै रोकिने अवस्थामा उहाँले आएर भगवान् भनेर सहयोग गर्नुभयो होइन, के भन्नुहुन्छ?
मेरो छोराको अपरेसन सफल भयो, त्यही नै ठुलो भयो। धेरै धेरै धन्यवाद हुन्छ।
हजुर, भकानिनु भयो तपाईँ होइन, श्रीमानलाई कसरी सम्झिनुहुन्छ यो अभाव, यो पीडामा, यस्तो उमा दुःखमा?
अब कसरी सम्झिनँ भन्दाखेरि अब सुन्नु भएन, म छोरालाई यस्तो भयो भन्दाखेरि बुझिदिनु भएन।
हजुर,
के भन्दा के भन्न चाहनु,
के भन्नुहुन्छ उहाँलाई? हेर्नुहुन्छ होला सायद यो भिडियो।
यति मात्रै भन्छु।
हजुर, केही भन्नुहुन्न। अनि माइतीहरूले कसैले दिदीबहिनी कसैले सहयोग गर्नु भएको छैन हजुरलाई?
छैन, म काठमाडौँ आएको भनेर सबैलाई थाहा छ, तर अहिलेसम्म कस्तो के भयो भनेर एकल फोन कसरी गर्नुभयो,
फोन केही गर्नु भएको छैन, एकै कल गर्नुभएको छैन।
कहाँ बसेको छ, के गरी बसेको छ, कसरी खाएको छ भनेर कसैले एकल फोन गर्नुभएको छैन।
हजुर, कस्तो थियो बाउको अवस्था, के भएको खास उहाँलाई?
गरी त उहाँलाई अब अलिकति खटिरो जस्तो आएको थियो, त्यसपछि त्यसबाट सिधै ब्लड फुट्यो, त्यसपछि धेरै ब्लड गएकोले गर्यो, अनि त्यही भएर प्रब्लम त्यसै गरी।
हजुर। है, अनि यहाँ अस्पतालसम्म चाहिँ कसरी ल्याउनु भयो नि तपाईँले?
अस्पताल मलाई गाउँबाट पठाइदिनु भएको।
हजुर।
यहाँ उसमा कान्तिमा जानुभयो, बच्चाको राम्रो हुन्छ भनेर।
हजुर।
कान्तिबाट भोलिपल्ट चाहिँ के भन्नुभयो, खाली पेट लिएर आउनु भन्नुभयो। फर्स्टचोटि जाँदाखेरि सबै गर्नुभयो, नर्मल अपरेसन भन्नुभयो।
हजुर।
अनि भोलिपल्ट त्यहाँ जाँदाखेरि पानीको मेसिन बिग्रिएको छ, मेसिन बिग्रिएको छ भनेर भन्नुभयो।
हजुर।
त्यहाँबाट अन्तै पठाउनु भयो। अन्तबाट सिटी स्क्यानहरू के के गर्नु, एमआरआई सिटी स्क्यान गर्नुपर्छ भन्नुभयो। अनि त्यसको लागि खर्च नभएर म त्यहाँसम्म पुगेको थियो।
हजुर।
अनि
अनि हाम्रो आदरणीय अजय सरसँग चाहिँ कसरी भेट भयो हजुरको अहिले, जो भगवान् बनेर आउनुभयो तपाईँको लागि होइन?
उहाँ दाइबाट हो, उहाँ दाइको नाम पनि थाहा छैन है।
देवराज जोशी,
हजुर।
हजुर, देवराज जोशी दाइसँग अलिकति उ भयो होइन, उहाँले यस्तो सहयोग गरिदिनु भयो।
हजुर।
अनि उहाँसँग परिचय भएर उहाँले नै मलाई यहाँसम्म पुऱ्याउनु भयो।
हजुर, के भन्नुहुन्छ अजय सर, अझ तपाईँको जिउँदो भगवान् बनेर आउनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद मेरो छोराको भविष्य बनाइदिनु भएकोमा भन्न चाहन्छु।
सोच्नु भएको थियो छोरोलाई उपचार होला यस्तो होला भनेर? अब थिएन है। के छ त्यो पैसाकै अभाव भएको थियो, अपरेसन रोकियो हो पुरै?
हजुर,
अनि एकजना गुरुले पनि तपाईँलाई सहयोग गर्छु, उपचार सबै गरिदिन्छु भन्नुभएको थियो, भिडियो हाल्नु भएको जस्तो लागेको थियो।
भिडियो हाल्नुभएको थियो, तर उहाँले चाहिँ अब बेडमा यसरी भर्ना गर्नु भन्नुभएको थियो, भर्ना गरेर बस्नु भन्नुभयो। अनि बस्यो। अनि म भोलि आउँछु भन्नुभयो, आउनु भएन।
हजुर।
अब कुनै कामले बिजी हुनुहुन्थ्यो होला, तर आउनु भएन। बस्न दिनुभयो एक हप्ता, 5000 खर्च दिनुभयो, त्यति
त्यति भयो नि सहयोग त गर्नुपर्छ नि तपाईँलाई।
हजुर सहयोग गर्नुभयो, त्यति हो।
तर किन दुखेसो छ जस्तो छ तपाईँलाई, के भएको हो?
हजुर,
दुखेसो हो तपाईँलाई?
के भन्नु
अब।
उहाँप्रति तपाईँलाई केही गुनासो छ?
अब छैन केही गुनासो, उहाँले त्यति नै सहयोग गर्नुभयो, धेरै धेरै अब धन्यवाद त्यति नै। अब
होइन, तर सबै उपचार खर्च बेहोरिदिन्छु भनेर तपाईँलाई आश्वासन देखाउनु।
उहाँले सबै यो खर्च बिहोरिदिन्छु भन्नुभएको थियो। अब बिचमा त्यस्तो धोका दियो होइन, धोका भन्नाले अब त्यस्तो नै गरिदिनु भयो। अब मैले त कसैलाई केही नराम्रो भनेको थिइनँ होइन, मेरो छोराको भविष्यको लागि मात्रै भनेको थियो मैले, त्यति प्रस्ताव राखेको थियो।
हजुर हजुर हजुर।
तर उहाँले मलाई अन्धघात गर्नुभयो।
ए, के नामको गुरु हुनुहुन्थ्यो?
प्रकाश
प्रकाश भुजेल। उहाँले पनि सबैलाई सहयोग गर्दै हिँड्नुहुन्छ, तर यसरी अलपत्र त।
हजुर, सबैलाई सामाजिक सञ्जालमा सबैले उहाँले नि सबैले सहयोग गर्दै हिँड्नुभएको छ। मैले पनि उहाँको टिकटक सबै हेरेर मैले फोन कन्ट्याक्ट गरेर आउनुभएको थियो।
हजुर।
अब उहाँले यहाँसम्म ल्याइदिनु भयो, यहाँसम्मबाट चाहिँ बिचमा त्यति छोडिदिनु भयो कि अब अलपत्र बनाइदिनु भयो।
अलपत्र बनाइदिनु भयो। हजुर।
अब उहाँकै विश्वासमा आएको थियो, अब अलपत्र बनाइदिनु भयो। अनि त्यस कारण चाहिँ अब धेरै धेरै धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद। अझै सर के भन्नुहुन्छ अब यस्तो यस्तो गुरु होइन, नाम चलेको सबैलाई सहयोग गर्ने भन्ने गुरुहरूले यसरी चाहिँ पीडितहरूलाई?
होइन, मलाई अब यस्तो कुराको त खास मलाई कन्ट्रोभर्सियल कुरामा त मलाई आउनु मन लाग्दैन होइन, विवादमा पनि मलाई आउनु मन लाग्दैन खासै होइन।
हो हो।
अब कुरा चाहिँ जोडी नै हालेको हो होइन। अब किनभने मलाई बिहान भने त्यसपछि यो भाइले पनि त्यही भनेर भने हो, प्रकाश भुजेलले चाहिँ हेरिरहेको बिरामी हो र उहाँको प्रोसेसमा यहाँसम्म भएको हो र बिहान चाहिँ फोन गर्नुभयो, त्यसपछि आउँछु भन्नु आउनुभयो होइन।
हो
अलिकति क्रिटिकल अवस्था छ, अपरेसन जस्तो सेन्सिटिभ चिजमा चाहिँ होइन मबाट हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, 1 2 3 त्यो सकाइदिनुपर्छ क्या।
हो हो।
किनभने अब त्यत्रो गरेर आएकोमा अपरेसनै रोकिदियो भने त बर्बाद भयो नि त होइन। त्यस कारणले गर्दा उहाँको के थियो कसो थियो चाहिँ मलाई त्यो चाहिँ म जान्दिनँ होइन।
हो
त्यो कुराले चाहिँ मलाई पनि दुःख मन चाहिँ लाग्यो हो। मसँग प्रकाश भुजेलको त्यो नम्बर पनि थिएन, मैले देवराज भाइसँग चाहिँ नम्बर मागेर उहाँसँग मैले कन्ट्याक्ट पनि गरेँ।
हो।
अनि तपाईँको बिरामी यस्तो यस्तो रहेछ, मलाई फोन आयो होइन, र तपाईँले उपचार गर्नुभएको बिरामीमा भोलि तलमाथि मैले छोएपछि फेरि त्यहाँ अलिकति चाहिने नचाहिने कुराहरू आउनु सक्छ होइन।
हजुर।
यो यस्तो खालको चाहिँ मेजर प्रब्लम छ जुन चिजमा चाहिँ अब बच्चाको चाहिँ ज्यान बचाउनुपर्छ हामीले सबैभन्दा पहिला होइन, र कसले गर्यो के गरेन भन्ने कुरा चाहिँ हुँदैन। के लाग्छ तपाईँलाई, अहिले तुरुन्तै तपाईँ जानु सक्नुहुन्छ, अहिले तपाईँ अब तुरुन्तै त्यो बच्चाको उपचारमा के गर्नुहुन्छ भनेर भनेको। अहिले म चाहिँ सिराहा कि लाहानतिर म जाँदैछु। अब ठिकै छ, उहाँको फर्दर कुरा चाहिँ बहिनीलाई 8-10 हजार पैसा दिएको, यहाँ चाहिँ आएको, त्यसपछि मेडिकलमा मैले चाहिँ सहयोग पनि गरेको, 7-8 दिन 10 दिन चाहिँ उहाँ बसेको पनि भन्ने कुरा चाहिँ भयो उहाँले होइन।
हो हो।
कुरो ठुलो कुरा त्यो होइन, किनभने कुनै पनि चिज पुर्याइसकेपछि त्यसलाई चाहिँ ठाउँसम्म पुर्याउन सक्नुपर्छ, आफू बोलिसकेपछि चाहिँ भन्ने लाग्छ।
बोलिसकेपछि।
बिरामी जस्तो सेन्सिटिभ चिजमा चाहिँ हामीले कहिले पनि त्यो केयरलेस गर्नु हुँदैन होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अनि के गर्नुहुन्छ भनेर भन्नुभयो। त्यस्तो मेजर पनि होइन, 35-40 हजार रुपियाँ लाग्ने होला अहिलेलाई होइन।
हो हो।
त्यो गर्नलाई त अब हाम्रो अभियानले पनि त्यो गर्नु सकिन्छ। अब उहाँले चाहिँ अनि के गर्नुहुन्छ भनेको, यसो गरौँ अझ सर तपाईँ र म 50-50 गरेर गरौँ भनेर भन्नुभयो पछिल्लोचोटि चाहिँ क्या उहाँले। अनि अब होइन समस्या आएछ भने म तपाईँसँग सहकार्य गरौँला, त्यसको लागि पनि प्रब्लम भएन होइन। अहिले चाहिँ म छुन्छु है बिरामीलाई भने मैले होइन।
हजुर।
त्यस कारणले चाहिँ म आफ्नो तरिकाबाट सुरु गरिहाल्छु उपचार भने। त्यसपछि उहाँको फोन र मेरो मैले राखेँ। त्यसपछि अनि भाइलाई मैले क्युआर हालिदिनु भनेर, त्यसपछि मेडिकलको कति बाँकी भएको रहेछ त्यो मेडिकलको क्युआरबाट मैले बिहान गरिदिएँ। अब बिचरा डक्टरले 10 चोटि फोन गर्नु भइसक्यो कि बिचरा, थाहा छ नि त मेरो बिरामी पनि यहाँ मैले त 18 महिना मेरो मिसेसले आएर बसेको मान्छे, अहिले भाइको बिरामी चाहिँ किडनीको रोग छ, 3 महिना भइसक्यो भाइ यहाँ बसेको, 2 महिना त भइसक्यो, अर्को 1 महिना अहिले ऊ कति फुर्तिलो छ क्या।
हो। हो।
डक्टर साहबहरू महाकसमै भगवान् हुनुहुन्छ टिचिङको होइन, किनभने उहाँहरूले सकेको सहयोग गर्नुभएको छ एकदमै होइन। त्यस कारणले गर्दा उहाँलाई त एकदमै नमन, मेरोमा उहाँहरूलाई त ठाउँै छैन। हेर्नुहोस् संसारमा भगवान् एउटा हुन्छ नि, मेरो लागि भगवान् डक्टर हो हेर्नुहोस् है, डक्टरलाई म धुप बाल्ने गर्छु।
हजुर हजुर।
ओके त्यसपछि तपाईँको मैले अन the spot त्यहाँ पैसा हाल्ने बित्तिकै बच्चाको सुरु भइहाल्यो अपरेसन क्या।
हो हो।
3 घन्टा जतिको अपरेसन थियो बच्चाको। अहिले हेर्नुहोस् त बिहान सिरियसली बच्चा, अहिले यो अपरेसन सबै भयो होइन।
हो।
अब केहीले रोक्यो त? रोकेन नि त।
हो।
एउटा कुरा के छ भने पैसा यति महत्त्वपूर्ण चिज हो, डक्टर साहबले गर्ने चिज त सबै गरिदियो त बिचरा है। उहाँहरूले त्यो आफ्नो चाहिँ कस्टिङ उहाँले सकेको त्यो सर्भिस चार्जहरू फ्री गराइदिनु भयो, अपरेसन चार्जहरू उहाँले पहल गरेर फ्री गराइदिनु भयो। मेडिकलले त मान्दैन नि त होइन, मेडिकललाई त हामीले क्यास दिनु पऱ्यो नि त, उहाँ पनि त व्यापार गर्नु बसेको मान्छे।
हो।
त्यही जब त्यहाँ क्यास औषधिको रोगिरहेको थियो त्यो मैले हालिदिनु, मेडिकलबाट पनि औषधि आयो, बच्चाको औषधि कति राम्रो भएन। अब मैले अहिलेलाई 10,000 रुपियाँ पैसा हातमा हालिदिएको छु होइन।
हो।
र साँच्चीकै अब फर्दर के के प्लानिङ छ होइन, उहाँहरूको चाहिँ क्युआर कोड, तपाईँहरूको क्युआर कोड होइन, तपाईँको बहिनीकै नामको चाहिँ खाता नम्बर छ, बच्चाकै नामको रहेछ, त्यो खाता नम्बर यहाँ हालिदिन्छु।
हो।
सकेको साथीहरूले 150 2 तपाईँहरूले कसम से कहिले बेलुका जाँड खाएर उडाउनुहुन्छ, कसैले के गरेर उडाउनुहुन्छ, त्यो पैसा बचत गरेर 500, 200, 300 जति हुन्छ यो बच्चाको चाहिँ खातामा हालिदिनु भयो भने उज्जवल भविष्य बच्चाको पनि हुन्छ, तपाईँहरूलाई ठुलो आशीर्वाद पनि लाग्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो भइपरि आउँदाखेरि म एकजना छु, जहाँ पनि त भ्याउँदैन, तर एकदम क्रिटिकल जुन चिज चाहिँ नहेरी बस्नै सकिँदैन त्यो ठाउँमा चाहिँ म पुग्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा अरू त के भन्ने, तपाईँ सहयोगी मनहरूलाई भगवान् रूपी मेरो जति पनि यो भ्युवर्सहरू हुनुहुन्छ अमेरिका, क्यानाडा, युरोप, खाडी मुलुकमा मेरो दाजुभाइ हुनुहुन्छ, के गर्नु अब देशको अवस्था यस्तै छ।